नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। प्रदेश नम्बर 6 ले प्रदेशको नाम र राजधानी दुवै टुङ्गो लगाएको छ। आज यस सम्बन्धी समाचार लिएर हामी उपस्थित भएका छौँ।
र यसै गरेर हामीसँग एमाले र माओवादी केन्द्रले दुई तिहाईको सरकार बनाउने प्रयासलाई जारी राखेका छन्, तर मधेस केन्द्रित दलहरू सरकारमा सहभागी हुने नहुने अझै टुङ्गो लागेको छैन। यो समाचारसँगै साथमा अन्तर्राष्ट्रिय र खेल समाचार पनि हामी लिएर उपस्थित भएका छौँ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रदेश नम्बर 6 ले नाम र राजधानीको टुङ्गो लगायो। प्रदेशको नाम कर्णाली र राजधानी सुर्खेत बनाउने निर्णय। मधेस केन्द्रित दलहरू सरकारमा सहभागी हुने नहुनेमा अझै अन्यल, वाम गठबन्धनको प्रयास जारी। माओवादी केन्द्रका अध्यक्ष भन्नुहुन्छ सोमबार सरकारले पूर्णता पाउँछ। लुम्बिनीमा प्रदूषण बढ्दो, उद्योगबाट निस्कने प्रदुषणले विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनीका सम्पदा जोखिममा। अमेरिकाद्वारा उत्तर कोरियामाथि हालसम्मकै कडा नाकाबन्दी, उत्तर कोरियासहित चीन र ताइवानका 50 भन्दा बढी मालवाहक पानीजहाज प्रभावित हुने। र हेटौडा गोल्डकपको उपाधि त्रिभुवन आर्मीले जित्यो। पुलिस क्लब पेनाल्टी सुटआउटमा 4-3 गोलले पराजित।
6 नम्बर प्रदेश सभाले सुर्खेतको वीरेन्द्रनगरलाई स्थायी राजधानी र प्रदेशको नाम कर्णाली राखिएको छ। प्रदेश सभाले बिना विवाद नाम र राजधानीको टुङ्गो लगाएर उदाहरणीय काम गरेको छ। 6 नम्बर प्रदेशको आज बसेको प्रदेशसभाका सदस्यले बहुमत सदस्यहरूले 6 नम्बर प्रदेशको नाम कर्णाली र राजधानी सुर्खेतको वीरेन्द्रनगरलाई तोकेको छ। प्रदेशको नाम कर्णाली हुनुपर्ने भन्दै सांसद यमलाल कणेलले गरेको प्रस्तावलाई सांसद दिनबन्धु श्रेष्ठले समर्थन गर्नुभएको थियो। यसैगरी राजधानी सुर्खेतको वीरेन्द्रनगर हुनुपर्ने भन्दै सांसद जीवन बहादुर शाहीले गरेको प्रस्तावलाई सांसद गुलाबजङ शाहले समर्थन गर्नुभएको थियो। कर्णाली प्रदेशलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्ने सांसदहरूले बताएका छन्।
लिली भ्याली, फ्लावर भ्याली छ, त्यहाँ अहिले कुनै पनि हिसाबले त्यो बिग्रिएको छैन, मैदान छ। अनि त्यसको माथिको लाप्चाको लेकमाथि गइसकेपछि कैलाश र मानसरोवरको दर्शन गर्न सकिन्छ। आज हजारौं भारतीय पर्यटकहरू, धार्मिक पर्यटकहरू यहाँबाट गइरहेका छन्।
हामीलाई आर्थिक स्रोत अन्य प्रदेशभन्दा हामी धेरै पछि छौँ। मलाई लाग्छ हामीसँग प्राकृतिक साधन स्रोत अन्य प्रदेशभन्दा पनि हामीसँग अथाह छ। जलस्रोतदेखि लिएर जडीबुटी र पर्यटन प्रवर्धन र फलफुल र आधुनिक कृषिका विषयमा यदि हामीले कार्यान्वयन पक्षमा ल्याएर तद्रुपका साथ अगाडि बढ्यौँ भने सातै प्रदेशमध्ये 6 नम्बर प्रदेश 1 नम्बरमा र नमुना प्रदेश बन्छ भन्ने हामीलाई विश्वास छ।
त्यसैगरी प्रदेशको स्थायी राजधानी सुर्खेतको वीरेन्द्रनगरको पक्षमा 36 मत खसेको थियो भने राप्रपा सुशीला शाहीले विपक्षमा मतदान गर्नुभएको थियो। 40 जना प्रदेश सांसद मध्ये 2 जना सांसद अनुपस्थित रहेका थिए। प्रदेशको नामाकरण र स्थायी केन्द्र तोक्ने अधिकार प्रदेश संसदलाई दिएको थियो। प्रदेश संसदको 2/3 बहुमतले प्रदेश नामाकरण र स्थायी राजधानी तोकेको हो। हिमालय क्षेत्रबाट बगेर आउने नेपालकै सबैभन्दा लामो नदी कर्णाली हो। यस क्षेत्रलाई जडीबुटीको उर्वर क्षेत्र मानिन्छ। यो क्षेत्र हिमाली भएकाले स्याउ र मूल्यवान जडीबुटीको उत्पादन हुन्छ। यसै क्षेत्रमा रारा, सेफोक, सुन्डो जस्ता ठूला र प्रख्यात ताल रहेका छन्। नेपाली भाषाको उत्पत्ति पनि कर्णाली प्रदेशकै जुम्लाको सिन्जाबाट भएको हो। त्यसैले कर्णाली प्रदेशलाई महत्त्वपूर्ण मानिन्छ। नेकपा एमाले र माओवादी केन्द्र नेतृत्वको वाम गठबन्धनले मधेस केन्द्रित दलहरूलाई सरकारमा सहभागी हुन आग्रह गरेका छन्। तर संघीय समाजवादी फोरम नेपाल र राजपा नेपालले भने आफूहरूले उठाउँदै आएको मुद्दा सम्बोधन भए मात्र सरकारमा जाने शर्त राखेका छन्। मधेस केन्द्रित दलहरू सरकारमा सहभागी भए त्यहीँबाट समस्याको समाधान खोज्न सकिने वाम गठबन्धनका नेताहरूको भनाइ छ। एमाले नेता रघुवीर महासेठ मधेस केन्द्रित दल सरकारमा सहभागी भए त्यहीँबाटै मधेसका मुद्दा सम्बोधन गर्न सकिने बताउनुहुन्छ। त्यसैले शर्त नराखी मधेस केन्द्रित दलहरू सरकारमा सहभागी हुनुपर्ने नेता महासेठको भनाइ छ।
सरकारमा आउनु पर्यो। ठिक छ, हामीले उहाँहरूलाई भनेका छौँ हामी समस्या समाधान गर्छौँ। वाम गठबन्धनको सरकारमा आउनुपर्छ, आफ्नो समस्या राख्नुपर्छ। त्यसपछि यदि हामीले त्यो समाधान गरेनौँ भने उहाँहरू जति बेला पनि फर्किन सकिहाल्नुहुन्छ। त नआइकनै उहाँहरूले शङ्का उपशङ्का गर्नु भएन।
तर मधेस केन्द्रित दलहरू भने सरकारमा जानु अघि संविधान संशोधनको ग्यारेन्टी हुनुपर्ने बताउँछन्। राष्ट्रिय जनता पार्टी नेपालका नेता अनिल झा वाम गठबन्धनले संविधान संशोधन गरेमा सरकारमा जाने विषयमा सोच्न सकिने बताउनुभयो।
संशोधन यो सरकारले गर्न चाहन्छ कि चाहँदैन, गर्न चाहन्छ भने के के गर्न चाहन्छ अनि के के गर्छ, त्यो कुरा हेरिसकेपछि मात्रै राजपा सरकारमा सहभागी हुने नहुने बारेमा आफ्नो कुरा स्पष्ट गर्नेछ।
वाम गठबन्धन र आफूहरू एक हुँदा संविधान संशोधनका लागि 2/3 पुग्ने भएकोले सरकार प्रश्न नभएसम्म समर्थन गर्न नसकिने उहाँको भनाइ छ। वाम गठबन्धनले सरकारमा सहभागी गराउनका लागि संघीय समाजवादी फोरम र राजपासँगको छलफललाई तीव्र पारे पनि अहिलेसम्म कुरा भने मिल्न सकेको छैन।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सोमबार बेलुकासम्म सरकारले पूर्णता पाउने बताउनु भएको छ। प्रेस सेन्टर र प्रेस चौतारी चितवनले आज भरतपुर विमानस्थलमा गरेको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले आज बिहान मात्र प्रधानमन्त्रीसँग कुरा भएको र सोमबार 3 बजे राष्ट्रपति कार्यालयलाई नै सूचित गरेर मन्त्रीहरूलाई शपथ ग्रहण गराइने बताउनु भएको छ।
हामी अहिले बिहान मात्रै प्रधानमन्त्रीजीसँग मेरो कुरा भएर पर्सि 3 बजे सम्पूर्ण रूपले शपथ ग्रहण सक्ने भन्ने निदो भएको छ। पर्सि 3 बजे शपथ ग्रहण हुन्छ र सरकार पूर्ण बन्छ।
उहाँले आफ्नो पार्टीभित्र मन्त्री छनौटमा कुनै विवाद नभएको बताउँदै नयाँ र पुराना दुवैलाई मन्त्रीमण्डलमा पठाउने तयारी भइरहेको पनि जानकारी दिनुभएको छ।
बुझेर चाहिँ लेख्नेतिर प्रेरित गर्नु पर्यो सबैले, त्यो बिल्कुल होइन, हामीमा कुनै विवाद छैन। हिजो बिहान नै हामीले झन्डै झन्डै टुङ्ग्याएका थियौँ। अब खालि चाहिँ के भने अब दुवै पार्टीको फेरि सँगै बसेर पनि मिलान गर्नुपर्ने भएको हुनाले मात्रै केही कुरा बाँकी छ, टुङ्गिसक्यो।
अध्यक्ष दाहालले पार्टी एकताका लागि गठित कार्यदलले प्रतिवेदन दिएसँगै पार्टी एकता हुने जानकारी गराउनु भएको छ। नेकपा एमाले र माओवादी केन्द्रले पार्टी एकतापछि दुई अध्यक्षात्मक प्रणाली अपनाउने भएका छन्। साङ्गठनिक र विधान सम्बन्धी विषयमा टुङ्गो लगाउन गठित कार्यदलको आज बसेको बैठकले एकता महाधिवेशन नहुँदासम्म दुई अध्यक्षात्मक प्रणालीमा जाने गरी संरचना तयार गर्ने भएको हो। माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकले सङ्घीय संरचना अनुसार नै सङ्गठन संरचना बनाउने भएको छ।
राज्यको जुन प्रकारको औपचारिक संवैधानिक कानुनी संरचना छ, राज्यको वैधानिक संरचनामा आधारित भएर नै पार्टीका आफ्ना संरचनाहरू बन्नु त्यो स्वाभाविकै छ। त्यसै गरी नै हामी अगाडि बढ्नुपर्ने आवश्यकता पनि रहन्छ। अहिले पनि हामीले त्यो प्रकारले अभ्यास गर्ने गरी संरचना निर्माण गरेका छौँ।
एकताको आधारपत्रमा दुई दलबीच भएको सहमति अनुसार नै कार्यदलले सङ्घीय संरचना अनुसार केन्द्र, प्रदेश र स्थानीय तह हुने गरी मोडालिटी बनाउनेछ। कार्यदलको आजको बैठकमा दुवै पार्टीको साङ्गठनिक संरचना र त्यसको अवस्थाबारे बुझ्ने काम भएको थियो। गत फागुन 7 गते पार्टी एकताको आधारपत्रमा हस्ताक्षर गरेसँगै गठित साङ्गठनिक विधानगत ले काम सुरु गरेको हो। कार्यदलले आगामी फागुन 25 गतेभित्र प्रतिवेदन पार्टी एकता संयोजन समितिलाई बुझाउने समय पाएको छ। कार्यदलले दिएको सुझावको आधारमा आगामी चैत्र पहिलो हप्ताभित्र पार्टी एकता गर्ने दुई दलको तयारी रहेको छ। विश्व समुदायको सम्पदा स्थल लुम्बिनी क्षेत्रमा पछिल्लो समय प्रदूषणको मात्रा बढ्दै गएको छ। वातावरण प्रदूषण मापन केन्द्रले निकालेको तथ्याङ्कमा विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी नेपालकै प्रदूषित सहर देखिएको छ। त्यसको प्रत्यक्ष असर मानव स्वास्थ्य, पर्यावरण र लुम्बिनीमा रहेका पुरातात्विक सम्पदाहरूमा परेको छ।
लुम्बिनीमा भएको पहिलो बुद्ध सम्मेलनले लुम्बिनी आसपासमा बढेको प्रदूषणले लुम्बिनीमा रहेका सम्पदाहरू खतरामा परेको प्रतिवेदन निकालेको थियो। तर नियन्त्रणका लागि सरकारका तर्फदेखि कुनै प्रयास थालिएन। विभिन्न उद्योगबाट लुम्बिनी क्षेत्रको वायुमण्डलमा जम्मा भएको कार्बनिक र सल्फरिक एसिडले प्रत्येक वर्ष लुम्बिनीका सम्पदाहरू खिँदै गएका छन्। गम्भीरतापूर्वक नियन्त्रणका प्रयास नगरिए केही वर्षभित्रै सम्पदाहरू लोप हुने विज्ञहरू बताउँछन्।
अशोकन पिल्लर, जुन पिल्लर बिस्तारै खिँदै गएको छ र मक्किँदै गएको छ, यसको मुख्य कारण भनेको ती उद्योगहरूबाट उत्सर्जन भएको ग्यासबाट उत्पन्न पल्युसनको कारणले गर्दाखेरि यहाँका सम्पदाहरू बिस्तारै धराशायी हुँदैछन्।
लुम्बिनी करिडोरमा सिमेन्ट, पेपर लगायत 25 बढी उद्योग छन्। सबै उद्योगले सरकारले बनाएको वातावरण प्रदूषण नियन्त्रण निर्देशिकाको मापदण्ड अन्तर्गत उद्योग सञ्चालन गरेको दावी गर्छन्। सीमावर्ती।
भारतीय बजार र उद्योगहरूको प्रदूषित हावाले प्रदूषण बढी फैलिएको उद्योगीहरूको भनाइ छ।
लुम्बिनीबाट चाहिँ दक्षिणतिरको जुन भारत बोर्डर पर्छ, त्यो भारत बोर्डरमा प्रशस्त इँटाभट्टाहरू, अन्य उद्योगहरू पनि छन् जो हाम्रो कन्ट्रोलभन्दा बाहिर छ। तिनीहरूले उडाएका धुलो धुवाँले पनि त प्रभाव पारिरहेको हुन्छ नि।
लुम्बिनीमा मानव स्वास्थ्यमा असर गर्ने मसिनो धुलोका कण बढी भेटिएको छ। लुम्बिनी क्षेत्रमा उत्सर्जन भएका हानिकारक ग्यासहरूको नियन्त्रण नगरे शान्ति क्षेत्र लुम्बिनी प्रदूषित सहरका रूपमा चिनिनेछ। यसबाट विश्वभरका पर्यटकमा नराम्रो सन्देश जानेछ। लुम्बिनी आसपासमा सञ्चालित उद्योगहरूले वातावरण संरक्षणका लागि गरेका प्रतिबद्धता पूरा गराउन सरकारले प्रभावकारी अनुगमन गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी।
अब जनताको आवाज हामीले आज लुम्बिनी क्षेत्रका सर्वसाधारणलाई सोधेका थियौँ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको समग्र वातावरण प्रदूषण रोक्न के गर्नुपर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
फ्याक्ट्रीहरू छ, यसलाई सीमित एरियामा राख्नु पर्यो र यो मेसिनहरू विभिन्न यो प्रदूषण नहुने मेसिनहरू जडान गर्नु पर्यो।
राज्यले चाहिँ त्यस खालको व्यवस्थापनको चाहिँ योजना नबनाएपछि सबै क्षेत्रले चाहिँ तपाईँको त्यति उचित ध्यान नदिएको चाहिँ जस्तो मलाई लाग्छ।
सरकारको ठोस नीति नभएको कारणले यहाँ रहेका धेरै उद्योगहरू को कारणले उत्पन्न प्रदूषणलाई चाहिँ व्यवस्थित गर्न सकिएको छैन।
सर्वप्रथम त प्रदूषण कम गर्न आफैबाट सुरु गर्नुपर्छ। आफ्नो भएको फोहोर मैलाहरू कता कसरी हुन्छ होइन, त्यसलाई व्यवस्थापन गर्ने तरिकाहरूबाट आफैबाट सुरु गर्ने।
बाटो बढाउने, उद्योगहरू बनाउने कार्यक्रम भइरहेको हुँदाखेरि ढिलो हुँदाखेरि चाहिँ प्रदूषण अझ धेरै बढिराखेको छ।
उद्योग धन्दाहरूलाई आधुनिक गर्नु पर्यो, अलिक धुवा धुलो कम हुने हिसाबले।
नयाँ नयाँ टेक्नोलोजी आएको छ, त्योहरू चाहिँ नि भित्र्याएर बिना प्रदूषणको चाहिँ नि फ्याक्ट्रीहरू खोल्नु पर्यो।
प्रदूषणको बारेमा किसानहरूको लागि चाहिँ कुनै एउटा प्रशिक्षण अथवा कुनै ज्ञान कुराको चाहिँ नेपाल सरकारले उपलब्ध गराउनु पर्यो।
प्लास्टिक जन्य पदार्थहरू यसलाई जलाउनु भएन, यसको लागि फोहोर व्यवस्थापन गर्नु पर्यो।
जथाभावी कल कारखाना खोल्नु भएन, यसको व्यवस्थापन हुनु पर्यो।
हामी भित्रै चेतना आउनुपर्छ। हामीले एक एकजनाले चाहिँ सफाइमा ध्यान दिन सक्ने हो भने वातावरण स्वतः सफा हुन्छ।
कपिलवस्तुको कृष्णनगर स्थित नेपाल भारत सीमा क्षेत्रको भन्सार नाकाबाट दैनिक लाखौं रुपियाँ ठगी हुने गरेको छ। देशको प्रमुख राजस्व असुलीको स्रोतका रूपमा रहेको भन्सार कार्यालयमा प्रहरी र भन्सार कर्मचारीको मिलेमतोमा राजस्व ठगी हुने गरेको हो।
मुख्य भन्सार कार्यालय कृष्णनगरबाट चन्द्रौटासम्म सशस्त्र प्रहरीको भन्सार राजस्व गस्तीसहित नेपाल सरकारका 6वटा भन्दा बढी सुरक्षा चेक जाँच पोस्ट छन्। कपिलवस्तुको मुख्य भन्सार कार्यालय कृष्णनगर सहित जिल्लामा 5वटा भन्सार सञ्चालनमा छन्। कृष्णनगर भन्सार नाकाबाट भारतीय मालवाहक गाडीले कम परिमाणको बिल देखाएर बढी कच्चा पदार्थ ढुवानी गरी लाखौं रुपैयाँ राजस्व ठगी गरेको प्रमाण भेटिएको हो।
राजस्व चुहावटको चाहिँ कुरा हामीले जानकारी पायौँ। त्यसपछि के रहेछ त भनेर तपाईँको चाहिँ यसमा चाहिँ यो तौलबुलमा काँटा गरेर हेर्दाखेरि त्यो देखियो। मुख्य उद्देश्य भनेको त राजस्व चुहावट रोक्नु र तपाईँको ओभरलोड कन्ट्रोल गर्नु नै हो।
यिनीहरूले के गर्दो रहेछन्, कागज एउटा बनाउने अनि चाहिँ त्योभन्दा बढी थपेर ल्याएको चाहिँ पाइयो। कागजमा ठिक छ।
धेरै नियन्त्रण भएको अवस्था पनि अब अहिले 8-10 टनहरू बढिरहेकै छ। यसलाई अझै हाम्रो ट्राफिक पुलिसले अझै कडाइ गरिरहेछ।
एक टनको न्यूनतम 600 देखि 2200 सम्म राजस्वको प्रज्ञापन पत्र काट्नुपर्ने नियम छ। उता यातायात व्यवस्था विभागले नेपाली नम्बर प्लेटका सवारी चक्काको आधारमा 12 चक्के ट्रकको अधिकतम भारवहन क्षमता 21 टन कायम गरेको छ। तर कृष्णनगर नाकाबाट भैरहवाको सिमेन्ट फ्याक्ट्रीका लागि कच्चा पदार्थ क्लिङ्कर लिएर आएका भारतीय सयौं 12 चक्के ट्रकले भन्सारका अधिकारीको मिलोमतोमा 20 टनको बिल देखाएर भारवाहन क्षमताको दोब्बर 40 टनभन्दा बढी कच्चा पदार्थ नेपाल भित्र्याए पनि राजस्व भने 20 टनको मात्रै उठाउने गरेका छन्।
कागजातहरू सम्पूर्ण पेस गरेर अग्रिम रूपमा चाहिँ उहाँले यहाँ भुक्तानी गर्नुहुन्छ। त्यसपछि चाहिँ त्यो हाम्रो सिस्टममा इन्ट्री हुन्छ। उहाँहरूले इन्ट्री जति जो सामान ल्याउनु भएको, जति टन ल्याएको त्यो इन्ट्री भएपछि उहाँले चाहिँ त्यो सामान लग्दै जानुहुन्छ र सिस्टमबाट घट्दै जान्छ।
जबकि कृष्णनगर भन्सारबाट चालु आर्थिक वर्षका लागि 4 अर्ब 13 करोड 5 लाख 48 हजार रुपैयाँ राजस्व सङ्कलन हुने लक्ष्य लिइएको छ। देशमा कुल राजस्व असुली घटिरहेका बेला सीमा नाकाबाट यसरी दैनिक लाखौं रुपैयाँ ठगी हुँदा देश भने दुब्लाउँदै जाने, देशकै राजस्वबाट तलब खानेहरूको खल्ती भरिने प्रवृत्तिको अन्त्य नभए वर्तमान सरकारको सुशासन र आर्थिक समृद्धिको नारा कागजमै सीमित हुने देखिन्छ। भन्सार कर्मचारीको मिलोमतोमा कम परिमाणको बिल बनाएर बढी कच्चा पदार्थ ढुवानी गरी देशको राजस्व छलेर आफ्नो खल्ती भर्ने जोसुकैलाई कानुनी दायरामा ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकार विस्तारमा किन ढिलाइ भइरहेको होला? ए आकांक्षी धेरै भएर, बी गुटबन्दीको परिणामले र सी गठबन्धनको बाध्यताले। जनमतको अन्तिम परिणाम यस्तो छ, ए आकांक्षी धेरै भएरमा 29%, बी गुटबन्दीको परिणामलेमा 41% र सी गठबन्धनको बाध्यतालेमा 30%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, सीमा नाकाबाट हुने राजस्व छली किन नियन्त्रणमा आउन नसकेको होला? ए तस्कर हाबी भएर, बी मिलेमतोले र सी कारवाही नहुने भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपाली कंग्रेस संसदीय दलले राष्ट्रिय सभामा अघिल्लो सरकारले पठाएको नाम रोकेर राष्ट्रपतिले नयाँ सरकारको सिफारिस मनोनयन गर्नु असंवैधानिक भएको ठहर गरेको छ। सिंहदरबारमा आज बसेको कंग्रेस संसदीय दलको बैठकले राष्ट्रपतिको निर्णय सच्याउनु पर्ने माग पनि गरेको छ। उक्त विषय अदालतमा पुगिसकेकोले आफ्नो पक्षमा निर्णय हुने अपेक्षा कंग्रेसको छ।
कहिले सिफारिस आउला भनेर पर्खिया झैँ गरेर नियुक्ति भएको छ। यो काम असंवैधानिक छ। राष्ट्रपतिले त्यसबेला कायम रहेको सरकारले पठाएको सिफारिसलाई नै कार्यान्वयन गर्नुपर्दछ भन्ने हाम्रो मान्यता छ।
यस्तै संसदीय दलको बैठकले दलको विधान अनुमोदन गर्दै पारित गर्न केन्द्रीय समितिमा पठाएको छ। नयाँ विधानमा संसदीय कार्य समितिमा महिलाको 33% प्रतिनिधित्व अनिवार्य गरिएको छ। संसदीय दलको कार्य समितिमा अब प्रदेशबाट एक एक जना र समानुपातिक प्रतिनिधित्वमा 11 जना गरी बढीमा 28 सदस्य हुनेछन्। यस्तै 5 जनालाई दलको नेताले मनोनित गर्न पाउनेछन् भने राष्ट्रिय सभाको अध्यक्ष र प्रतिनिधि सभाका सचेतक पदेन सदस्य हुनेछन्। संसदीय दलले पारित गरेको संशोधित विधान भोलि बस्ने केन्द्रीय समितिले पारित गरेपछि दलको नेता चयन प्रक्रिया अघि बढ्नेछ। भूकम्पबाट जगैसम्म चर्किएको ऐतिहासिक गोर्खा दरबार पुनर्निर्माणका लागि भत्काउन सुरु गरिएको छ। भवनको प्रारम्भिक अध्ययन पूरा गरेर पुरातत्व विभागले पुनर्निर्माणका लागि दरबार भत्काउन सुरु गरेको हो।
500 वर्षभन्दा पुरानो ऐतिहासिक गोर्खा दरबार अहिले धमाधम भत्काइँदैछ। पुरातात्विक महत्त्वको दरबारमा रहेको कलात्मक सामग्रीको हिफाजत गर्दै भत्काउने काम तीव्र गतिमा भइरहेको छ। गोर्खाका राजा रामशाहले राजकाज चलाएको गोर्खा दरबार क्षेत्रको उत्खनन गरी पुनर्निर्माण गर्न लागि पुरातत्व विभागले जनाएको छ।
पौष महिनादेखि भत्काउन सुरु गरेर करिब करिब भत्काउने र दरबारका सम्पूर्ण सरसामग्रीहरू सार्ने काम सकिएको छ। जग कसरी बलियो बनाउने भन्ने एउटा चाहिँ विज्ञहरूको सल्लाह अनुसार भैँ ती फुटिएको छ त्यो हेरेर बलियो बनाउने कामको जुन एउटा चाहिँ प्रतिवेदन 2-4 दिनभित्रैमा पेश गर्ने एउटा चाहिँ निर्णय भएको छ। त्यो पेश गरिसकेपछि प्राविधिकले पेश गरिसक्नु भएपछि अब हाम्रो गोर्खा दरबारले पुनर्निर्माण गोर्खा दरबारले चाहिँ नि दरबारको चाहिँ निर्माण सुरु हुनेछ।
पृथ्वीनारायण शाहले युद्धनीति, राजनीति र कूटनीति समेत अध्ययन गरेपछि गोर्खामा सामरिक महत्त्वको दरबार निर्माण गर्नुभएको थियो। यही दरबार अहिले पुरातत्व विभागले 4 करोड 37 लाख रुपियाँको लागतमा 2 वर्षभित्र निर्माण सक्ने गरी सिबाको जेबी कन्स्ट्रक्सनलाई ठेक्का दिएको छ। नेपालको इतिहास र गोर्खाको पहिचानसँग जोडिएको दरबारको पुनर्निर्माण ठेक्का प्रणालीबाट हुँदा परम्परागत शैली नाश हुने र गुणस्तरीय नहुने हो कि भन्ने स्थानीयवासीको आशंका छ।
यसलाई कसरी प्रोटेक्सन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ इतिहासविदहरूले जाने कुरा र विज्ञहरूले जाने कुराहरू आयो। तर बाहिर देखिने स्वरूप चाहिँ कहीँ पनि केही पनि चेन्ज हुनु भएन भन्ने हाम्रो माग छ।
पर्यटनका दृष्टिकोणले महत्त्वपूर्ण गोर्खा दरबारको पुनर्निर्माणलाई तीव्रता दिन संवेदनशील रहेको प्रदेश सरकारले जनाएको छ।
पर्यटकको दृष्टिकोणले पनि गोर्खामा यो दरबारको अत्यन्तै महत्त्वपूर्ण भूमिका भएको कारणले गर्दा प्रदेश सरकार यो दरबार बनाउनका निम्ति एकदम यो हामी अब यसको अनुगमनदेखि लिएर सबै पक्षमा चाहिँ सहयोग पुर्याएर छिटो दरबार बनाउने पक्षमा छौँ।
भूकम्पबाट दरबार र आसपासका गोरखकाली मन्दिर, सत्तल लगायतका क्षेत्र क्षतिग्रस्त रहेका थिए। दरबार पुनर्निर्माणसँगै दरबार क्षेत्रका अन्य सम्पदाहरूको पनि पुनर्निर्माण गरिनेछ। पुनर्निर्माणको कार्यले दरबारको परम्परागत शैली र ऐतिहासिक गरिमालाई भने कम हुन दिनुहुँदैन। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
3 नम्बर प्रदेश संसद नियमावली मस्यौदा समितिले आइतबार संसद बैठकमा पेश गर्ने भएको छ। समितिका संयोजक राजेन्द्र प्रसाद पाण्डेको अध्यक्षतामा बिहिबारदेखि चलेको बैठकले मस्यौदा तयार पारेको हो। संसद सञ्चालन गर्ने विधि, नियम आपत्ति जनाउने प्रक्रिया, सभामुखले बैठक सञ्चालन गर्ने प्रक्रिया, प्रश्न सोध्ने तरिका, नीति तथा कार्यक्रम प्रस्तुत गर्ने विधिका बारेमा मस्यौदा तयार गरिएको छ। मस्यौदामा कस्ता विधेयक नियमावली पेश गर्ने, सांसदले मन्तव्य राख्ने तरिका र संसद सञ्चालन विधि लगायतका नियमावली रहेको छ। संसद नियमावली मस्यौदा समितिको बैठकले प्रदेश सरकारबाट हुने कामको अनुगमन, मूल्याङ्कन तथा राय सुझावका लागि 5वटा समिति निर्माण गरेको छ। संविधानको धारा 193 बमोजिम प्रदेश सरकारको काम कारवाहीको मूल्याङ्कन, अनुगमन तथा सरकारलाई राय सुझाव दिने गरी विषयगत 5 समिति निर्माण गरिएको हो। विषयगत समितिहरूमा प्रदेश मामिला समिति, अर्थ तथा विकास समिति, सार्वजनिक लेखा समिति, शिक्षा स्वास्थ्य तथा कृषि समिति र उद्योग पर्यटन तथा वातावरण समिति रहेका छन्।
नेपाल भारत प्रबुद्ध समूहको सातौं बैठक आजदेखि काठमाडौँमा सुरु भएको छ। आजको बैठकमा सन् 1950 को शान्ति तथा मैत्री सन्धि पुनरावलोकनका लागि सम्भावित क्षेत्रहरूका विषयमा छलफल सुरु भएको छ। यससँगै दुई देश बीचको सुरक्षा संवेदनशीलता, सीमा व्यवस्थापन, जलस्रोत व्यापार, सांस्कृतिक सम्बन्ध लगायतका विषयमा पनि समूहले छलफल गरेको छ। दुई दिने बैठकका उपलब्धिबारे भोलि दिउँसो पत्रकार सम्मेलन गरी जानकारी गराउने इपिजी सचिवालयले जनाएको छ। सातौं बैठकमा भएका छलफलका आधारमा आगामी बैठकबाट नेपाली र भारतीय दुवै पक्षले पूर्ण प्रतिवेदन बनाई आफ्नो सरकारलाई सिफारिस गर्ने तयारी छ। बैठकमा नेपाली पक्षका संयोजक थापासहित सदस्यहरू सूर्यनाथ उपाध्याय, नीलाम्बर आचार्य र राजन भट्टराईको सहभागिता छ भने भारतीय पक्षबाट संयोजक भगत सिंह कोश्यारी सहित विश्व उप्रेती र महेन्द्र पी लामा सहभागी हुनुहुन्छ। नेपाल भारत सम्बन्धलाई समग्रतामा अध्ययन गरी सुझावसहितको प्रतिवेदन नेपाल र भारत सरकारलाई दिने गरी दुवैतर्फ 2072 सालमा प्रबुद्ध समूहको गठन भएको हो। डाक्टर गोविन्द केसीका समर्थकले न्यायालयमा व्यथिति भएको भन्दै प्रधान न्यायाधीश विरुद्ध आज राजधानीमा प्रदर्शन गरेका छन्। सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सले न्यायालय बचाउ अभियान अन्तर्गत माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। कार्यक्रममा डाक्टर केसीले न्यायालयमा भएको व्यथितिको अन्त्य र पदीय दुरुपयोग गर्ने प्रधान न्यायाधीश गोपाल पराजुलीलाई जवाफदेही नबनाएसम्म अभियान नरोकिने बताउनुभयो।
यस्तो भ्रष्ट न्यायाधीशको विरुद्ध लड्दाखेरि अदालतको माननीय भनेर एक वर्ष होइन म आजीवन कारावास पनि म तत्पर छु र यस्तालाई चाहिँ के अरे जिम्मेवार बनाएर छोड्ने, निकालेर छोड्ने भयो। र त्यो मात्रै होइन, कारवाही गराएर कारवाही उसलाई चाहिँ छानबिन गरेर कारवाही गर्ने, उसले गरेको कालो कर्तुतको कारवाही गर्ने हो, कारवाही गराउने हो।
कार्यक्रममा कानुन व्यवसायी, चिकित्सक लगायत चिकित्सा शिक्षा, न्यायालयदेखि हरेक क्षेत्रमा माफिया हाबी हुँदै जाँदा मुलुकमा व्यथिति र भ्रष्टाचार बढ्न थालेको बताएका थिए।
नौबिसे काठमाडौँ सडक खण्ड अन्तर्गत धादिङको सिस्ने खोलादेखि काठमाडौँको बस्नेत छापसम्म निर्माण हुने नागढुङ्गा सुरुङ मार्गको विस्तृत डिजाइन कार्य अन्तिम चरणमा पुगेको छ। जापान सरकारले 16 अर्ब ऋण सहयोग र नेपाल सरकारको 6 अर्ब गरी 22 अर्ब रुपैयाँ लागतमा निर्माण गरिन लागि सो सुरुङ मार्गको विस्तृत डिजाइन कार्य यसै साता सक्ने गरी तयारी भइरहेको सडक विभागको वैदेशिक समन्वय महाशाखाले जनाएको छ। दुई लेनको उक्त सुरुङ मार्गको निर्माणपछि सडकको 8 किलोमिटर लम्बाइ घट्नेछ।
सहयोगमा हामीले यो निर्माण कार्य अघि बढाउँदैछौँ र यसको लागि आवश्यक पर्ने कन्सल्ट्यान्ट हामीले हायर गरिसकेका छौँ र यसको विस्तृत अध्ययन गरेर रिपोर्ट यही फेब्रुअरी एन्डसम्ममा प्राप्त हुन्छ। यसले ओभरअल 8 किलोमिटर सडकको लम्बाइ घटाउँछ र डाइरेक्ट ट्राभल टाइम चाहिँ 20 मिनट कम हुन्छ।
सन् 2022 को अक्टोबरसम्ममा सुरुङ मार्ग सञ्चालनमा ल्याउने लक्ष्य छ। सुरुङ मार्ग सुरु हुने सिस्ने खोलामा नेपालमै पहिलो पटक पर्यटक तथा यात्रुका लागि सुविधायुक्त रोड साइड स्टेशन निर्माण गरिनेछ। सुरुङ मार्गलाई जोड्न दुवैतर्फ गरी कुल 2.6 किलोमिटरको सहायक मार्ग निर्माणको प्रस्ताव गरिएको छ। 2.7 किलोमिटर लम्बाइ रहने उक्त सुरुङ मार्ग बनाउन जापान सरकारले 40 वर्षमा भुक्तान गर्ने गरी अति कम ब्याज दरमा नेपाललाई ऋण उपलब्ध गराउने सम्झौता सन् 2016मै भएको थियो। सेवाग्राहीबाट चर्को रकम असुलिरहेको एकान्त कुना स्थित सुजुकी ड्राइभिङ स्कुलको भौतिक पूर्वाधार सरकारी मापदण्ड अनुसार नभएको रिपोर्ट सार्वजनिक भएको छ। यातायात व्यवस्था विभागकी मेकानिकल इन्जिनियर श्रीनिशा ठाकुरको संयोजकत्वमा स्थलगत अनुगमनमा गएको टोलीले केही प्यारामिटरहरू तोकिएको मापदण्ड अनुसार नभएको बताएको छ। सुजुकी ड्राइभिङको 4 पाङ्ग्रेतर्फ 6 ठाउँमा कैफियत रहेको र दुई पाङ्ग्रेतर्फ 11 ठाउँमा कैफियत रहेको प्राविधिक टोलीको औल्याएको छ।
मापदण्ड हेर्दाखेरि त्यसको प्यारामिटरहरूमा केही मापदण्ड अनुसार चाहिँ केही तलमाथि भएको भनेर प्रतिवेदन दिएको रहेछ र त्यो चिठी भर्खरै आजै दिउँसो हाम्रोमा प्राप्त भएको छ। वास्तवमा त्यही चिठी आएको हामी अध्ययन गर्दैछौँ र आएको चिठी अनुसार सुधार गर्नको लागि के गर्नुपर्ने हो हामी हाम्रो प्राविधिक समेतलाई राखेर यो सुजुकी ड्राइभिङ स्कुलमा हामी लेखी पठाउँछौँ।
प्राविधिक टोलीले सुजुकीले उसको पूर्वाधार भत्काएर पुनः बनाउनु पर्ने बताए पनि एकान्त कुना कार्यालयले ट्रायल परीक्षा भने रोकेको छैन। एकान्त कुना कार्यालय प्रमुख किरण ढकालले प्राविधिक टोलीले दिएको निर्देशन लत्याएको विभागकै कर्मचारीको भनाइ छ। राजधानीका 5 ट्रायल सेन्टरमध्ये सुजुकीले मात्र ट्रायल लिँदा सेवाग्राहीसँग चर्को रकम लिने गरेको छ।
सप्तरीका नाकाहरूबाट नेपालमा उत्पादन हुने स्याउको भारततर्फ तस्करी बढेको छ। स्याउ तस्करीमा नेपालीसँगै भारतीय व्यापारीहरूको समेत संलग्नता रहेको पाइएको छ। सोही क्रममा सप्तरी प्रहरीले तिलाठी कोइलाडी गाउँपालिका स्थित सीमावर्ती क्षेत्रबाट 4 भारतीय र 2 नेपाली गरी 6 जनालाई पक्राउ गरेको छ।
सीमावर्ती नाकाबाट अवैध रूपमा स्याउ तस्करी हुँदै गरेको भन्ने खबर प्राप्त भएपछि हामीले यहाँ टोली परिचालन गरेका थियौँ र टोलीले त्यहाँ अवैध रूपमा भारततर्फ लाँदै गरेको स्याउ र त्यो सवारी साधनसहित हामीले नियन्त्रणमा लियौँ र जम्मा 186 वटा कार्टुनहरू बरामद गरिएको छ 10 केजीको।
पक्राउ परेकाहरूबाट बरामद भएको 3 लाख रुपियाँ बराबरको स्याउसहित आवश्यक कारवाहीका लागि सप्तरी प्रहरीले तिलाठी स्थित राजविराज भन्सार कार्यालयको जिम्मा लगाएको छ। सिराका एक व्यवसायीले ह्याचरी उद्योगबाट राम्रो आम्दानी गरिरहेका छन्। विदेश गएर पनि सोचे जति कमाई नभएपछि स्वदेश फर्किएर काम थाल्नुभएका सिराहा गोल बजारका विजय शाहले उद्योगलाई थप विस्तार गर्दै लैजाने बताउनु भएको छ।
सिराहा गोलबजारका 35 वर्षे विजय शाह कतारमा 4 वर्षसम्म अनवरत रूपले मजदुरी गर्दा पनि राम्रो कमाई नभएपछि निराश भएर स्वदेश फर्किनुभयो। कतारमा चुहाएको पसिनाको कमाई र कृषि विकास बैङ्कसँग ऋण लिएर करिब 20 लाख रुपियाँको लगानीमा कुखुरा उत्पादन गर्ने ह्याचरी उद्योग सञ्चालन गर्नुभयो।
विदेशबाट चाहिँ कमाएको पैसाले चाहिँ व्यवसाय सुरु गरेको, त्यसपछि चाहिँ अहिले चाहिँ कृषि विकास बैङ्कहरूबाट चाहिँ लोन लिएर चाहिँ हामी यो चाहिँ व्यवसाय चाहिँ चलाउँदैछौँ। अहिले
आफ्नै घरमा 100वटा कुखुराबाट ह्याचरी खोल्नुभएका शाहले सुरुमा व्यवसाय सम्बन्धी ज्ञान र सिप नहुँदा निकै दुःख पाउनुभयो। 8 वर्ष पहिले 20 लाख रुपियाँबाट सुरु गरेको ह्याचरी अहिले 5 करोड रुपियाँ भन्दा बढी मूल्यको भएको छ।
1000को माउ पालेर चाहिँ ह्याचरी स्टार्टिङ गरेको हो होइन। सुरुमा हामीसँग त्यति पुँजी पनि थिएन, अनि चाहिँ बैङ्कसँग चाहिँ लोन लिएर चाहिँ सुरुमा स्टार्टिङमा चाहिँ 30 लाख रुपियाँ बैङ्कबाट लोन लिएर चाहिँ स्टार्टिङ गरेको।
ह्याचरी उद्योगले हाल 26 जनालाई रोजगारी समेत दिएको छ।
ड्राइभरसहित मिलाएर हाम्रो 25 जना के अरे स्टाफहरू छौँ। अनि त्यसमा चाहिँ हामीहरू दिनरात मिलाएर चाहिँ हाम्रो कोही चाहिँ रातिमा पनि ड्युटी गर्नुपर्ने हुन्छ ह्याचरीमा, त्यसो त्यो सबै मिलाएर हाम्रो 25 जना छौँ। र हामीलाई चाहिँ यो जयअम्बे ह्याचरीले आजसम्म चाहिँ 25 जनाकै चाहिँ रोजगारी दिएको छ र अरू पनि लगभग लगभग 2-4 जना प्लस गर्नुपर्ने अवस्था छ।
ह्याचरीमा सातामा 40,000 चल्ला उत्पादन हुने गरेको छ। अहिले भइरहेको उत्पादनले स्थानीय माग धान्न पनि मुस्किल परेको शाहको भनाइ छ। विदेशमा बगाउने पसिना स्वदेशमै बगाउने हो भने रोजगारीको लागि विदेशिनु पर्दैन भन्ने उदाहरण बनेका छन् सिराहा गोलबजार 4 का विजय शाह। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरिया विरुद्ध अहिलेसम्मकै सबैभन्दा कडा नाकाबन्दी लगाएको घोषणा गर्नुभएको छ। राष्ट्रपति ट्रम्पकी छोरी इभानका ट्रम्प दक्षिण कोरिया पुगे लगत्तै राष्ट्रपति ट्रम्पले उत्तर विरुद्ध नाकाबन्दीको घोषणा गर्नुभएको हो। हिउँदे ओलम्पिकको समापन समारोहमा सहभागी हुन दक्षिण पुग्नुभएकी इभानकाले उत्तर विरुद्ध दबाव कायमै राख्न दक्षिण कोरियालाई आग्रह समेत गर्नुभएको थियो। अमेरिकी पछिल्लो नाकाबन्दी उत्तरले सामान आयात गर्दै आएका लगायत चिनिया र ताइवानी 50 भन्दा बढी मालवाहक पानी जहाजप्रति लक्षित हुने ट्रम्प प्रशासनले जानकारी गराएको छ। दुई कोरियाबीच सम्बन्ध सुधारको प्रयासका लागि उत्तर कोरियाका नेता किम जोङ उनकी बहिनीको दक्षिण भ्रमण गएको र सकारात्मक सन्देशहरू आइरहेका बेला अमेरिकी नाकाबन्दीले उत्तरलाई थप उत्तेजक बनाउने अनुमान गरिएको छ। तर उत्तर कोरियाले परमाणु कार्यक्रमहरू जारी राखेकाले पछिल्लो नाकाबन्दी लगाउनु परेको अमेरिकी अधिकारीहरूको भनाइरहेको छ। राष्ट्रपति ट्रम्पले पानी जहाजमाथि लगाइएको नाकाबन्दी प्रभावकारी नदेखिए दोस्रो चरणको नाकाबन्दीमा पनि जान सकिने बताउनुभयो। यसअघि गत डिसेम्बरमा संयुक्त राष्ट्रसङ्घले उत्तरको तेल आयात 90% सम्म कटौती गर्ने उद्देश्यले विभिन्न नाकाबन्दी लगाएको थियो। मिथिलाको सबैभन्दा लामो 130 किलोमिटरको 15 दिने मिथिला परिक्रमा जारी छ। यस वर्ष पनि नेपाल र भारतका विभिन्न स्थानबाट साधु सन्त र श्रद्धालु मिथिला पदयात्रामा सहभागी भएका छन्।
मिथिलाको ऐतिहासिक, पौराणिक र धार्मिक आस्थाको धरोहरको रूपमा रहेको 15 दिने मध्यमा मिथिला परिक्रमा फाल्गुन शुक्ल पक्षको अमावस्या तिथिदेखि सुरु भएको छ। धनुषा र महोत्तरीको 107 किलोमिटर र भारतीय सीमावर्ती क्षेत्रको 23 किलोमिटरको यस पदयात्रामा नेपाल र भारतका हजारौं साधु सन्त र गृहस्थ आश्रमका श्रद्धालुहरू सहभागी छन्।
मिथिला की परिक्रमा को हर एक देवी देवताओं का परिक्रमा हो जाता है, इसलिए परिक्रमा करते हैं। ये सुखदेव के ज़माने से शुरू है।
सीताजी यहाँ जन्म भएको हुनाले अब यो परिक्रमाको मार्ग धेरै ठुलो महिमा छ नि, त्यही भएर अनि आएको नि त गर्नु।
राजर्षि जनक, जानकी र रामसित जोडिएका पवित्र तीर्थस्थलहरूमा परिक्रमामा सहभागी भएका पदयात्रीहरूले रात्रि विश्राम गर्नुका साथै भजन कीर्तन गर्ने चलन रहेको छ।
मिथिला बिहारीको डोलामा हामीहरू रङ अबिर लगाएर उल्लास भएर होली फागुन महिनाको मनाउँछु। अनि श्रीराम पनि सीताजी पनि यहाँ होली गर्नुभयो।
पदयात्रीहरूलाई स्थानीयले दाल, चामल, तरकारी, दाउरा लगायतका आवश्यक उपभोग्य सामग्रीहरू सहयोग गर्दै आएका छन्। मिथिला महात्मा अनुसार यस पदयात्रामा सहभागी हुनाले चार धामको फल प्राप्त हुने विश्वास रहेको छ।
जान सुरक्षित रहै छै, अन्न धन लक्ष्मी बाल बच्चा सब कुछ तऽ हुनके देली किशोरी जीके, तऽ हुनके पुण्य प्रताप से हम सब एहिमे घूमै छी आ सहभागी भेल छी।
प्राचीन मिथिलाको राजधानी जनकपुर धामको अग्निकुण्डबाट किशोरीजी र कचुरी मठबाट मिथिला बिहारीको प्रमुख डोलाको नेतृत्वमा 250 वर्ष अगाडिदेखि नै मिथिला परिक्रमा हुँदै आएको छ। नेपाल र भारतको धार्मिक आस्थाको यस धरोहरमा सरकारले अहिलेसम्म न्यूनतम सेवा समेत उपलब्ध गराउन सकेको छैन। मिथिला परिक्रमावासीहरूले शौचालय, पानी, बिजुली लगायतका समस्या भोग्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, कञ्चनवन, महोत्तरी।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा प्रदेशको नामाकरण, उपत्यकाको धुवाधुलो, महिला अधिकार लगायतका विषयले बढी चर्चा पाए। प्रदेश नम्बर 6 को नाम कर्णाली प्रदेश राखिएकोमा बधाई दिँदै रोशन भट्टराई ट्विट गर्नुहुन्छ, 12-27 फुर्को जोडेको अव्यवहारिक नामको सट्टा सरल र सुन्दर कर्णाली नाम राख्न सफल 6 नम्बर प्रदेशलाई बधाई। धुवाँ धुलोलाई समयमै नियन्त्रण गरिनुपर्ने भन्दै आवासको ट्विट छ, हाम्रो विकासको गति धुलोको कणकणमा मिसिएर उडिरहेको छ, लाग्छ यसले हामीलाई माथि नै पुर्याउने उद्देश्य बोकेको छ। प्रदेश सरकार र वैदेशिक सम्बन्धबारे केदार सुवेदी ट्विट गर्नुहुन्छ, वैदेशिक सहायता सिधै स्थानीय र प्रदेश सरकारले लिन पाउने परिपाटी नै गलत हो। विदेशी राजदूत र प्रतिनिधिहरूको सिधा सम्पर्क विदेश मन्त्रालयको निगरानीमा मात्र गर्न दिनुपर्छ। फरक प्रसङ्गमा पवन वर्षा शाह ट्विट गर्नुहुन्छ, महिलालाई आर्थिक र राजनैतिक रूपमा सक्षम बनाएमा हिंसा विरुद्ध र अधिकारका लागि धेरै लड्नु पर्दैन, तर त्यसका लागि प्रमुख कुरा शिक्षा दिनु हो। र अन्त्यमा सुनिल शर्माले पोखराबाट देखिने सुन्दर हिमालको तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सुमन भोमजन स्मृति हेटौडा गोल्ड कपको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। आर्मी आज भएको फाइनलमा चिर प्रतिद्वन्द्वी नेपाल पुलिस क्लबलाई पेनाल्टी सुटआउटमा 4-3 गोलले पराजित गर्दै च्याम्पियन बनेको हो। हेटौडा रङ्गशालामा भएको खेलको निर्धारित समय गोल रहित बराबरीमा सकिएपछि पेनाल्टी सुटआउट भएको थियो। दुवै टिमले गोलका अवसर पाए पनि सदुपयोग गर्न नसक्दा निर्धारित समयमा अग्रता लिनबाट चुकेका थिए। तर पेनाल्टीमा आर्मीका गोलकिपर विकेश कुथुले उत्कृष्ट प्रदर्शन गरेपछि पुलिस उपविजेतामा सीमित भयो। कुथुले पुलिसका तेज तामाङ र बुद्ध लामाको पेनाल्टी विफल पारिदिएपछि आर्मी च्याम्पियन बन्यो। आर्मीका नवयुग श्रेष्ठको पेनाल्टी पोलमा लागे पनि हारको कारण भने बनेन। जितसँगै आर्मीले 5 लाख पुरस्कार पाएको छ भने उपविजेता पुलिसले 3 लाख प्राप्त गर्यो। मोफसलमा भएको प्रतियोगिताको सर्वाधिक सफल क्लब आर्मीको यो सिजनको छैटौं उपाधि हो। गत साता मात्र सिमरा गोल्ड कपको उपाधि जितेको आर्मीले त्यसअघि Khaptad gold cup, Kakarbhitta gold cup, Satakshi gold cup र विशाल स्मृति गोल्ड कपको उपाधि जितेको थियो। व्यक्तिगत विधातर्फ भने पुलिस क्लबका खेलाडीको वर्चस्व रह्यो। पुलिसका दिनेश राजवंशी उत्कृष्ट डिफेन्डर, तेज तामाङ उत्कृष्ट मिडफिल्डर र अभिषेक रिजाल उत्कृष्ट फरवार्ड घोषित भए। उत्कृष्ट गोलकिपर आर्मीका विकेश र उत्कृष्ट प्रशिक्षक आर्मीकै नवीन नेउपाने बने। उनीहरू सबैले समान 15,000 पुरस्कार प्राप्त गरे। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी भने आर्मीका विमल पाण्डे चुनिए। उनले 50,000 पुरस्कार हात पारे। एपीएफ क्लब सङ्कटा क्लबलाई 3-2 गोलले पराजित गर्दै चितवनमा जारी विकास रनिङ सिल्डको सेमी फाइनलमा प्रवेश गरेको छ। नारायणगढको क्याम्पा चौरमा आज भएको क्वार्टर फाइनलमा अग्रता भने सङ्कटाले लिएको थियो। 21औं मिनेटमा सङ्कटाका लागि कर्ण लिम्बुले गोल गरेका थिए। उनले प्रकाश बुढाथोकीले दिएको पासलाई सदुपयोग गर्दै गोल गरेका हुन्। 32औं मिनेटमा एपीएफका रूपबहादुर लामाले बराबरी गोल फर्काए। 62औं मिनेटमा बिकु लामाले सङ्कटाका किपर गोलपोस्टबाट अगाडि बढेको मौकाको सदुपयोग गर्दै गोल गरे। 84औं मिनेटमा बिकुले नै व्यक्तिगत दोस्रो गोल गर्दै एपीएफले सङ्कटासँगको दूरी 3-1 पुर्यायो। अन्तिम समयमा कर्णले गोल गरे पनि सङ्कटाको हार टार्न सकेनन्। प्रतियोगितामा भोलि मनाङ मर्स्याङदी र नेपाल पुलिस क्लब बीच खेल हुनेछ। आयोजक त्रिभुवन आर्मी क्लबले प्रधान सेनापति राष्ट्रिय खुल्ला पुरुष भलिबल प्रतियोगिताको उपाधि रक्षा गरेको छ। यो सँगै आर्मीले उपाधिमाथि ह्याट्रिक समेत गर्यो। लगनखेल स्थित नेपाल आर्मीको कभर हलमा आज भएको फाइनलमा आर्मीले पश्चिमाञ्चल विरुद्धको पहिलो र दोस्रो सेट 25-14 र 25-13 ले जितेको थियो। तर तेस्रो सेटमा आर्मीले लय गुमाउँदा पश्चिमाञ्चल हाबी भयो। पश्चिमाञ्चलले 25-23 ले तेस्रो सेट आफ्नो पक्षमा पार्यो। तर चौथो सेटमा फेरि आर्मी खेलमा फर्किँदा 25-13 को जित हात पार्दै उपाधिमाथि कब्जा जमायो। आर्मीले 3 लाख र पश्चिमाञ्चलले 1,50,000 पुरस्कार प्राप्त गरे। तेस्रो स्थानमा रहन सफल नेपाल पुलिस क्लबले 75,000 पुरस्कार पायो। व्यक्तिगत विधातर्फ उत्कृष्ट स्पाइकर आर्मीका मानबहादुर श्रेष्ठ, उत्कृष्ट ब्लकर आर्मीकै भैरव बम घोषित भए भने उत्कृष्ट सर्भर पश्चिमाञ्चलका अमृत केसी, उत्कृष्ट डिफेन्डर पश्चिमाञ्चलकै दीपक थापा, उत्कृष्ट लिफ्टर पुलिसका इमबहादुर राणा र उत्कृष्ट प्रशिक्षक त्रिभुवन आर्मीका कपिल किशोर श्रेष्ठ घोषित भए। सबैले जनही 10,000 पुरस्कार हात पारे। प्रतियोगिताको उत्कृष्ट खेलाडी भने आर्मीका लिब्रो ईश्वर थापा मगर घोषित भए। उनलाई मोटरसाइकल पुरस्कार प्रदान गरिएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका युवा spinner Sandeep Lamichhane Caribbean Premier League CPL को ड्राफ्टमा परेका छन्। वेस्ट इन्डिज क्रिकेट बोर्डले आयोजना गर्ने 2020 फर्म्याटको क्यारेबियन लिगले आज जारी गरेको विज्ञप्तिमा नेपालबाट खेलाडी रहेको उल्लेख गरेको छ। नेपालबाट सहभागी भनिएको खेलाडी आफू नै रहेको सन्दीपले बताए। सीपीएलको ड्राफ्टमा आफ्नो नाम पनि समावेश भएकोमा खुसी लागेको सन्दीपको भनाइ छ। ड्राफ्टमा नेपाल सहित 18 देशका 227 ओभरसिज खेलाडीको नाम समावेश छ, जुन गत वर्षभन्दा 151ले बढी हो। नेपाल बाहेक पाकिस्तान, श्रीलङ्का, इङ्ल्यान्ड, दक्षिण Africa, New Zealand, Australia, Bangladesh, Zimbabwe, Afghanistan, Ireland, Canada, Oman, UAE, America, Hong Kong, Scotland र केन्या छन्। 1 मार्चमा लन्डनमा ड्राफ्टमा समावेश नामबाट सीपीएल खेल्ने टिमले खेलाडी छान्नेछन्। 6 टिम सहभागी हुने सीपीएल अगस्त 8 देखि सुरु हुँदैछ। केही समय अघि सन्दीप इन्डियन प्रिमियर लिगको टिम दिल्ली डेयरडेभिल्समा आबद्ध भएका थिए। उनलाई दिल्लीले 20 लाख भारूमा आफ्नो टिममा राखेको थियो। उनी आइपिएल खेल्ने पहिलो नेपाली खेलाडी बन्दैछन्। सन्दीप भने नेपाली राष्ट्रिय क्रिकेट टिमसँग एक दिवसीय विश्वकप छनौट खेलका लागि आज राति जिम्बाब्वे जाँदैछन्। फागुन 20 गतेबाट सुरु हुने छनौट खेलमा नेपाल समूह बीमा छ। यो समूहमा जिम्बाब्वे, हङकङ, स्कटल्यान्ड र अफगानिस्तान छन्। समूह एमा West Indies, Papua New Guinea, UAE, Netherlands र आयरल्यान्ड रहेका छन्। नेपालले आफ्नो पहिलो खेल फागुन 20 गते जिम्बाब्वेसँग खेल्नेछ। शीर्ष 2मा रहने टिम सन् 2019 को विश्वकपका लागि छनौट हुनेछन्।
धनगढीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि पूर्वाञ्चल र एपीएफ क्लब भिड्ने भएका छन्। आज भएको सेमी फाइनलमा पूर्वाञ्चलले मध्यमाञ्चललाई 53 रनले हराउँदा एपीएफले सुदूरपश्चिममाथि 81 रनको जित हात पार्यो। फाप्ला क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको पूर्वाञ्चलले काजोल श्रेष्ठको अभिजित 55 रनको मद्दतले 20 ओभरमा 2 विकेट गुमाउँदै 119 रन बनायो। अप्सरी बेगमले 32 र कप्तान रुबिना छेत्रीले 14 रन को योगदान गरिन्। काजोल र अप्सरीले तेस्रो विकेटका लागि 86 रनको साझेदारी गरेका थिए। रोजी कडारीले 1 विकेट लिइन्। 120 रनको लक्ष्य पछ्याएको मध्यमाञ्चलले 20 ओभरमा अल आउट हुँदै 66 रन मात्रै बनाउन सक्यो। मध्यमाञ्चलका लागि कञ्चन श्रेष्ठले 21 र सीता श्रेष्ठले 17 रन बनाए। रुबिनाले 4 ओभरमा 1 मेडन राख्दै 6 रन दिएर 3 विकेट लिएपछि मध्यमाञ्चलको पारी कमजोर बनेको थियो। शबनम राई, सन्तोषी चौधरी र सङ्गीता राईले 1-1 विकेट लिए। यस्तै अर्को खेलमा टस हारेर ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 4 विकेट गुमाउँदै 131 रन बनाएको थियो। एपीएफका लागि सीता राणा मगरले 51, सरिता मगरले 37 र ज्योति पाण्डेले 18 रनको योगदान दिए। 132 रनको विजय लक्ष्य सहित मैदान उत्रिएको सुदूरपश्चिम 19 ओभरमा सबै विकेट गुमाएर 51 रनमा समेटियो। सुदूरपश्चिमका लागि निशा भट्टले 11 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क छुन सकेनन्। सुदूरपश्चिमलाई सस्तैमा समेट्ने क्रममा एपीएफकी सरिता र करुणा भण्डारीले 3-3 विकेट लिए भने अञ्जली चन्दले 2 तथा सीता राणा मगरले 1 विकेट लिइन्। फाइनल खेल भोलि हुनेछ। विजेताले 5 लाख तथा उपविजेताले 2 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। पिङ्कथन काठमाडौँ अन्तर्गत हाफ म्याराथनको उपाधि नेपाल पुलिस क्लबकी कान्छीमाया कोजुले जितेकी छिन्। कान्छीमायाले लगातार दोस्रो पटक पिङ्कथनमा हाफ म्याराथनको उपाधि जितेकी हुन्। कान्छीमायाले निर्धारित दूरी 1 घण्टा 20 मिनट 21 सेकेन्डमा पूरा गरेकी थिइन्। त्रिभुवन आर्मी क्लबकी सरिता वार्सी दोस्रो र पुलिसकी पुष्पा भण्डारी तेस्रो भए। कान्छीमायाले उपाधिसँगै 60,000, सरिताले 40 र पुष्पाले 20,000 पुरस्कार प्राप्त गरे। यस्तै 10 किलोमिटरतर्फ एपीएफकी सन्तोषी श्रेष्ठ पहिलो, आर्मीकी बिन्द्रा श्रेष्ठ दोस्रो र आर्मीकै रेसु बस्नेत तेस्रो भए। उनीहरूले 30, 20 र 10,000 पुरस्कार प्राप्त गरेका थिए। 5 किलोमिटरतर्फ दिपा नेउपाने पहिलो हुँदा मानवती बस्नेत दोस्रो र अर्पणा चौधरी तेस्रो भए। 3 किलोमिटरमा चन्दा गुरुङ पहिलो, काजल विष्ट दोस्रो र दिलकुमारी छन्त्याल तेस्रो भए। महाराजगञ्ज स्थित प्रहरी तालिम केन्द्रबाट सुरु भएको दौड बालुवाटार, नक्साल, लैनचौर हुँदै सोही ठाउँमा आएर टुङ्गिएको थियो। बलिउड सुपर मोडल मिलिन्द सोमनको लोक कल्याणकारी संस्था युनाइटेड सिस्टर्स फाउन्डेसनले विगत 6 वर्षदेखि भारतका विभिन्न 8 सहरमा पिङ्कथन आयोजना गर्दै आएको छ। नेपालमा भने गत वर्षदेखि सुरु गरिएको हो। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।